यति बेला चाहिँ हामीसँग दार्जिलिङका विधायक निरज जिम्बाजी हुनुहुन्छ र भर्खरै मात्र वार्ताको निम्ति बोलावट आएको कारणले पहाडको राजनीतिमा थोरै भए पनि उथलपुथल हामीले देखिरहेका छौँ। यस्तोमा मुद्दाको हितधारक भनिएका गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय महासचिव तथा दार्जिलिङका विधायक निरज जिम्बा हामीसँग हुनुहुन्छ। र सर, विशेष गरी यो वार्तालाई लिएर तपाईँहरूले कसरी हेरिराख्नु भएको छ, तपाईँहरूको अडान अथवा तपाईँहरूले राख्ने कुरो के हुन्छ?
हेर्नुहोस्, वार्ताको पत्र 4 अस्तिको दिन राजु विष्टज्यूलाई त आयो। हिजो मैले पनि रिसिभ गर्नु सक्ने आफ्नो मेलबाट मलाई पनि आएको छ।
हजुर।
र अब वार्ता अब एकदमै 2021 को पछि, अक्टोबर 21 पछि यो वार्ता अब एउटा डेडलकको स्थितिमा थियो, एउटा पोलिटिकल स्टेलमेट भएको थियो, वार्ता खोलिनु सकेको थिएन। तर अब एउटा डायलग प्रोसेस, वार्ता नै डेमोक्रेसीमा, गणतन्त्रमा कुनै कुरो पनि हामीले अचिभ गर्नु, हासिल गर्नुको लागि वार्ताकै प्रोसेसबाट जानुपर्छ। र आज जति पनि हामीले इन्डियामा सल्युसन, पोलिटिकल सल्युसनहरू है, नागाको, मिजोको है, झारखण्डीको, लद्दाखीको, अस्ति भर्खर त्रिपुरीको, जे पनि त्यो नर्थ ब्लकमै टेबलमै बसेर भएको छ। र एउटा यो शुभ सङ्केत हो। यो अब गोर्खाहरूको आवाज, गोर्खाहरूको आकाङ्क्षाको एउटा सुनवाई हुँदैछ। र दिल्लीमा अब यो 2 तारिकको छ। अब मलाई लाग्छ प्राय प्राय सबै स्टेक होल्डर्सहरूलाई यो निमन्त्रणा एक्सटेन्ड गरिएको छ। र सँगसँगै कलकत्तालाई पनि दिल्ली सिएस डिभिजन भन्छ, मिनिस्ट्री अफ होम अफेयर्समा एउटा राज्य, केन्द्र राज्यको एउटा विभाग हुन्छ, त्यसमा कम्युनिकेसन भएको छ।
हजुर।
र पश्चिम बङ्गालको तर्फबाट पनि उनीहरूको सेक्रेटरी, त्यहाँ त चिफ सेक्रेटरीलाई कम्युनिकेट भएको हुन्छ र अब को आउँछ। र यसै कारण यो त्रिपक्षीय वार्ता एकदम राम्रो फलदायक हुनुपर्छ, सफलता मात्र होइन, फलदायक हुनुपर्छ, स्वादपूर्ण वातावरणमा मात्र होइन, तर फ्रुटफुल हुनुपर्छ भन्ने हामी आशा राखेको छौँ।
भनेपछि जनताले पनि यो वार्ताबाट केही चूडान्त निर्णय आउन सक्छ भनेर आशा गर्न सक्छ होइन यो अवस्थामा?
होइन, अब हेर्नुहोस्, चूडान्त निर्णय आउँछ आउने, यो त भारतीय जनता पार्टी र एनडिए सरकार आएपछि यो त सेकेन्ड ट्राइपार्टेट टक्स हो अफिसियल लेभलमा, होइन?
हजुर
हुन त यो मिनिस्ट्रियल लेभलमै हुँदैछ। र अब आजको भोलि नै यो निर्णय आउँछ भन्ने छैन। अब विगतमा 86मा 11-12वटा टक्स भएको, त्योपछि अब अरू अन्यमा पनि धेरै यस्तो वार्ताहरू भए।
हजुर
अब यो प्रोसेस चाहिँ अन भयो र शुभ सङ्केतै छ।
हजुर
अब this is not the time of dialogue, यो डायलगको समय होइन, डेलिबरेसनको समय हो। किनभने गोर्खाले पर्ख्यो होइन, 100 वर्षभन्दा ज्यादा हामीले पर्खिसक्यो। सबैभन्दा पुरानो माग हो र सबैभन्दा जायज र संवैधानिक माग पनि हो।
हजुर
केन्द्र सरकारले सबैलाई न्याय दियो, बिहारीलाई न्याय दियो, मराठीलाई न्याय दियो, गुजरातीलाई न्याय दियो, नागालाई न्याय दियो, सबैलाई न्याय दियो। तर हामीलाई चाहिँ अब न्याय दिएन, दिएको छैन, ढिलाइ भयो।
हजुर हजुर हजुर। यो वार्तालाई लिएर धेरैवटा आलोचनाहरू पनि पहाडमा भइरहेको छ। धेरैले यो त्रिपक्षीय वार्ता होइन, चिठीमा स्पष्टसँग लेखिएको छैन भनेर पनि भनिरहेको छ। अनि सँगसँगै यो चिठी को कोलाई प्रेषित भयो त भन्ने कुराहरू पनि स्पष्ट रूपमा चिठीमा छैन भन्ने कुराहरू पनि आइरहेको छ। सँगसँगै पहिला 2021मा भएको वार्ता गृहमन्त्री स्वयंले चेयर गर्नुभएको थियो भने यसपालि त डिमोसन भएर गृह राज्य मन्त्रीसम्म आइपुग्यो भन्ने कुराहरू पनि आइरहेछ। यी समग्र आलोचनाहरू जो छ त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अनि यो आलोचना गर्नेहरू त बङ्गाल हाम्रो बिहान हो, गोर्खाल्यान्ड हाम्रो चियान हो भन्नेहरू हो, जो बङ्गालकै व्यवस्थामा बसेका छ, बङ्गालमै सुखी छ, जसले कमिसनको राजनीति गर्छ होइन, उनीहरूको लागि यो निश्चय नै हो।
हजुर हजुर
2021को वार्तामा पनि ट्राइपार्टेट टक्स भनेर कहीँ लेखेको थिएन, वार्ता हो।
हजुर।
गोर्खाहरूको लागि केन्द्र सरकारले वार्ता गर्दैछ, that is sufficient. ट्राइपार्टेटै हुनुपर्छ भन्ने के छ होइन? ट्राइपार्टेटै हुनु, हामी किन ट्राइपार्टेटमा जानु?
बङ्गालको उपस्थितिलाई चाहिँ न्यूनीकरण गर्दाखेरि अथवा फरक पर्दैन?
केन्द्र सरकारकोमा त्यो क्षमता पनि छ, केन्द्र सरकारकोमा त्यो प्रियोगेटिभ पनि छ, कन्स्टिट्युसनल इम्पावर्ड पनि छ कि केन्द्र सरकारले एक्लै निर्णय गर्नु सक्छ। किन ममता ब्यानर्जीले भनिसकेको छ यो सेन्टरको सब्जेक्ट हो होइन, स्टेट बनाउनु, स्टेट क्रिएट गर्नु, यसमा कलकत्ताको पर्मिसन एनओसी लाग्छ भन्ने छैन नि त।
हजुर हजुर हजुर।
तर भए पनि यो ट्राइपार्टेट टक्सै हो, ट्राइपार्टेट डायलग नै हुन्छ।
है। राज्य सरकारले पनि आफ्नो प्रतिनिधि पठाउनै पर्छ, पठाएन भने पनि त्यहाँ डायलग हुन्छ। हाम्रो मनसा के छ हामीले त बताइसकेको छ। अब दिल्लीको के छ भन्छ, कलकत्ताको पनि क्लियर छ,
हजुर
कलकत्ताको मन्सा के छ स्टेटहुडमाथि होइन, हाम्रो उयसमाथि। अब त्यो पनि कलकत्ताको मनसा क्लियर छ, हाम्रो मनसा पनि हाम्रो के इच्छा छ, आकाङ्क्षा छ, त्यो केन्द्र सरकारले जानेकै कुरा हो। आजभन्दा धेरै वर्ष अगाडिदेखि हामी आन्दोलित छौँ र अब हामीले जान्नुपर्छ केन्द्र सरकारको चाहिँ के छ पस्किने, केन्द्र सरकारले चाहिँ हामीलाई के पस्किने हो त।
हजुर। अच्छा, यसमा चाहिँ तपाईँहरूले केन्द्र सरकारले के पस्कन्छ भन्ने कुरामा प्रतीक्षारत हुनुहुन्छ या त तपाईँहरूले आफ्नो डिमान्ड पेस गर्नु?
हजुर, अफकोर्स हामीले भनिसकेको छौँ, अब भन्ने कुरो केही छैन, हामीले हाम्रो कुरा बताइसकेको छौँ होइन।
हजुर, हजुर, यस्तोमा मलाई सबैभन्दा ठुलो डर चाहिँ के लागिरहेछ भने, किनभने तपाईँहरू पहाडमा पनि धेरैवटा राजनीतिक दलका हितधारकहरू हुनुहुन्छ जसले मुद्दालाई बोकेर अघि बढिरहनु, र यस्तोमा तपाईँहरू को समन्वय उति बलियो अथवा उति स्पष्टसँग उति मधुरताको समन्वय हामीले देखिरहेको छैनौँ।
हजुर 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 हजुर,
यस्तोमा तपाईँहरू वार्तामा जाँदै हुनुहुन्छ।
होइन त्यो त हेर्नुहोस्, दार्जिलिङ पहाडको राजनीतिमा है त्यो अब समयमा ल्याउने समय आएको छ। हामी बाजेको जस्तो गर्छौँ मिल्नुको निम्ति, दिल्लीमा त मिल्ने जग्गा हो नि त।
हजुर
एकत्रित जति पनि दार्जिलिङ पहाडमा आज पार्टीहरू जाँदैछ उनीहरू त गोर्खाल्यान्डको एजेन्डामा जन्मेको नि त, जीएनएलएफले नै जन्माएको चिज हो।
हजुर
र अरू पार्टीहरूले पनि गोर्खाल्यान्ड बनाउँछु भनेर गोर्खाल्यान्डको लागि समर्पित भएरै उनीहरू आज राज्य सत्तामा छैन, राज्य सरकारसँग छैन।
हजुर
र हाम्रो वान पोइन्ट एजेन्डा त त्यही हो कि हाम्रो होइन, हाम्रो दीर्घकालीन मागहरू पुरा हुनुपर्छ र यही कुरा छ, स्पष्ट छ।
हजुर दीर्घकाल। हजुर
यसमा तपाईँले शङ्का गर्ने दरकार छैन, किनभने त्यहाँ एक्लै गएको भए, एउटै पार्टी गएको भए, एउटै पार्टीको अध्यक्ष गएको भए कम्प्रोमाइज हुन सक्थ्यो होइन, के के हुन सक्थ्यो।
हजुर, त्यही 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 कुरा जस्तो कि हजुर हजुर
तर हामी त अब यहाँनिर धेरै पार्टीको प्रतिनिधिहरू जान्दछौँ।
हजुर
अब एउटा कम्पिटिसन पनि जस्तो पनि भयो कि कसले चाहिँ गोर्खाल्यान्ड भट्ट्याउने, कसले राम्रो तरिकाले भन्ने, वकालती गर्ने, त्यहाँ त हुन्छ त अब कम्पिटिसन हुन्छ, किनभने सबै पोलिटिकल पार्टिज हो।
हजुर अच्छा अच्छा, त्यो भनेपछि अलग अलग मुद्दाहरू बोकेर गयो र त्यहाँ टेबलमा कम्पिटिसन भयो भने त त्यसले त गलत सन्देश जाला नि।
हुँदैन, त्यस्तो हुँदैन, त्यो हुँदैन। त्यहाँ सबै बोल्ने जरुरत पनि छैन है। त्यहाँनिर एकजना हामीले प्रतिनिधि चुन्छौँ, उहाँले हाम्रो पक्ष राख्छ सबै, किनभने 10जना मान्छे बोल्दा 10वटा कुरा निक्लिन्छ।
अच्छा
तर हामी एकै तारिक सबैजना बसेर राजु विष्टको नेतृत्वमा कसले के भन्ने एउटा एजेन्डा सेट गरेर, अब पिपिएसको कुरा छ, 11 जात गोष्ठीको कुरा छ, 11 जात गोष्ठीमा को अथोरिटी छ उसले बोल्ने, र
अच्छा, यो प्रश्न मैले तपाईँलाई किन तेर्साइरहेको छु भने, जस्तो चिठीको हल्ला फिज्यो त्यस्तै गोजमुमोले विमल गुरुङले सम्पूर्ण श्रेय चाहिँ आफूलाई लिएर एउटा प्रेस विज्ञप्ति जारी गरेर
त्यो गल्ती हो, त्यो एकदम त्यो गल्ती हो, त्यो गल्ती हो, त्यस्तो कहिले पनि होइन। एनडिएको अलायन्स भन्नु नै पर्यो भने चाहिँ एनडिएको अलायन्स पार्टनर आजको दिनमा केवल अनि केवल जीएनएलएफ मात्र हो है।
अनि
इलेक्टोरल अलायन्स भनौँ, नेसनल डेमोक्रेटिक अलायन्सको हामी पार्टनर हो। त्यो एकजना मैले मेरो उयो गर्नु त्यस्तो हुँदैन, यसले भिन्नता ल्याउँछ होइन।
त्यही भिन्नता त वार्तामा नगइकन अलिअलि देखिनु थाल्यो भन्ने नि।
Unity of action, disunity of action होइन। गरेको पनि राम्रो हो नि त, उहाँको जुन क्यापासिटी थियो, उहाँको जुन क्यापासिटी छ मिनिस्ट्रीसँग राम्रो थियो, राम्रो हो। त्यसको लागि खुनले त चिठी मैले पनि लेखेको नि त। 2 दिन अगाडि, 3 दिन, वार्ताको 3 दिन अगाडि मैले मेल गरेर प्रधानमन्त्रीसँग मेल गरेर उहाँलाई चिठी पठाएको, इनअर्डिनेट डिले भयो है, तपाईँको सपनाको कुराहरू छ।
अच्छा, यही कुरा मैले यहाँ जोड्न चाहिरहेको छु कि जस्तो कि तपाईँहरूले त लगभग एक वर्ष अगाडिदेखि नै तपाईँहरूको अध्यक्ष मन घिसिङले त 5 अप्रेलको चाहिँ डेडलाइन त उहाँले पहिल्यै दिइसक्नु भएको हो।
हो हो हो, एकदमै। अब त्यो भन्ने कुरा होइन नि, अहिले हामीले गर्दा यो, तैँले गर्दा यो, तिमीले गर्दा यो, यसले गर्दा हामी बिग्रेको, पहिला पनि यस्तै कुराहरूले गर्दा बिग्रेको है।
हजुर
कसैले कसै, जनता अलर्ट छ, यो इन्टरनेटको जमाना हो होइन, यो इन्फर्मेसन टेक्नोलोजीको जमाना, कसले के गरेको छ त्यो पब्लिक डोमेनमा छ।
हजुर हजुर
अहिलेको जनता त कालिदास छैन, यहाँ त सबै चाणक्यहरू छ।
एकदम।
दार्जिलिङ पहाडको जनता त चाणक्य छ। अहिले कालिदासको जमाना गयो, जे भन्दा पनि जसले जे कर्म, तपाईँको कर्म के छ त्यो जनतालाई स्पष्ट थाहा छ, कसले गर्दा भएको। र यसमा केवल अनि केवल एउटै मान्छेलाई श्रेय दिनु हो भने म चाहिँ त्यो राजु विष्टलाई दिन चाहन्छु, किनभने राजु विष्टले दिन रात मिनिस्ट्री अफ होम अफेयर्समा ढुकेर बिचराले कुरेर डेली हप्तै पछि उहाँ अफ होम अफेयर्समा गएर सेक्रेटरीलाई रिक्वेस्ट गरेर, किनभने 3-4 चोटि त स्वयं म प्रत्यक्षदर्शी हो, म पनि गएको हो नि त चिफ होम सेक्रेटरीलाई भेट्नु, अब जुनियर मिनिस्टर्सहरूलाई भेट्नु, हामी त गएको हो पार्लियामेन्टमा 8-9 चोटि त मै गएँ। त्यो त्यस्तो त राजु विष्टजी त कति जानुहुन्थ्यो त्यो पार्लियामेन्टमा गएर सेसन हुँदा ढकढकाउने, सोध्ने। अन्त यो एउटै व्यक्तिलाई अगर श्रेय दिनु नै पर्यो भने, हुनु त यो कलेक्टिभ एफर्ट हो, राजनीतिमा कलेक्टिभ एफर्ट हो, जनतालाई श्रेय जान्छ।
अच्छा।
किनभने जनताले 2024मा एउटा हिस्टोरिक म्यान्डेट दिएर राजु विष्टलाई जितायो है। विपरीत र अनुकूल परिस्थिति हुँदा पनि राजु विष्टले जित्नु सक्यो है, उहाँले जित्नु सक्यो।
हजुर।
त्यही म्यान्डेटको कारण, त्यही जनताको अलर्टताको कारणले, सतर्कताको कारणले, जागरुकताको कारणले आज दिल्लीमा वार्ता हुँदैछ। तर एउटा व्यक्तिलाई मलाई सोध्यो कसलाई तिमीले श्रेय दिन्छौ भने त्यो केवल अनि केवल राजु विष्ट हो।
अच्छा सर, तपाईँले यति भन्दा भन्दै जुन प्रकारको वार्ता भइरहेको छ अनि यो वार्तालाई लिएर धेरै चर्चा परिचर्चा चलिरहेको अवस्था छ र विशेष गरी तपाईँ त कलकत्तादेखि धेरै नजिकको भनेर चिनिन्छ, ए कलकत्ता माफ गर्नुहोला, दिल्लीदेखि धेरै नजिकको मान्छे भनेर चिनिन्छ होइन? र विशेष गरी यो पत्र चाहिँ को कोलाई जाँदैछ त? बीपी बजगाईलाई जान्छ अथवा जाँदैन, अथवा गोर्खा प्रजातान्त्रिक मोर्चालाई जान्छ कि जाँदैन?
त्यो त मिनिस्ट्री अफ होम, त्यो त हेर्नुहोस्, त्यो त मिनिस्ट्री अफ होम अफेयर्सको एक्सर्साइज हो।
हजुर
यो त तपाईँको जनवरीदेखि नै एक्सर्साइज भएको, आइबी डिआइबी कतिवटा रिसोर्सेसहरूले हाम्रो एड्रेसहरू उहाँको अब छिनाफाना भन्छ नि, एउटा डोजियर हुन्छ, हाम्रो पनि डोजियर जान्छ, हाम्रो एक्टिभिटिजलाई वाच गरिरहेको छ, मोनिटर गरिरहेको छ, को कहाँसँग छ।
हजुर हजुर।
अब हामीलाई त थाहा हुँदैन, तर आइबी डिआइबी सेन्ट्रल इन्टेलिजेन्सलाई त थाहा छ को कसको पक्षमा छ, को कसको पक्षमा छैन, कोलाई यो सुटेबल छ, कसलाई बोलाउनु पर्छ है, नेसनल इन्ट्रेस्टमा बात गर्ने को हो है, बङ्गालको इन्ट्रेस्टमा बात गर्ने को हो, कसलाई गोर्खाल्यान्ड चाहिएको छ, कसलाई चाहिएको छैन, उनीहरूलाई सबै थाहा छ। र यो मिनिस्ट्री अफ होम अफेयर्स, यो होम मिनिस्टर स्वयंले नै यसको डोजियर र लिस्ट बनाउनु भएको। जति मलाई जानकारी छ, पहिला राजु विष्टजीलाई चिठी आयो, हिजो मैले रिसिभ गरेँ, आज विशाल लामाले रिसिभ गर्ला। त्योपछि पार्टी अध्यक्षहरूले जति पनि पोलिटिकल पार्टी अलायन्स, एनडिएको अलायन्स पार्टनरहरू छ, जसमा मोहन घिसिङ हुनुहुन्छ प्रमुखमा, उहाँले रिसिभ गर्नुहुन्छ। त्योपछि हाम्रो कल्याण देवान बीजेपीकै प्रेसिडेन्ट, उहाँले रिसिभ गर्नुहुन्छ। त्योपछि गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङज्यूले रिसिभ गर्नुहुन्छ। मलाई लाग्छ सुमिति मुक्ति मोर्चाको विकास राईको चिठीको नाम छ भन्ने हामीलाई जानकारी छ। दावा पाखरिन सर गोरा निमोको उहाँको नाम छ। यस्तो यस्तोहरू छ।
अच्छा, बजगाईको नाम चाहिँ सायद छैन होला है?
मलाई लाग्छ त्यो होम मिनिस्टरलाई थाहा छ, तर बजगाईजी एउटा जनप्रतिनिधि हो, बीजेपीको एउटा सदस्य हो, तर अब त्यो होम मिनिस्ट्रीमाथि छ। हेर्नुहोस्, हो त्यो राजु विष्ट, निरज जिम्बाले नाम पठाएर, हाम्रो त इच्छा थियो डाक्टर महेन्द्र पी लामा पनि जाओस् भनेर, एउटा विद्वान मान्छे, एउटा तार्किक मान्छे होइन, एउटा अब internationally acclaimed economist, political analyst है, एकदम ठुलो मान्छे, उहाँलाई पनि लाने जीएनएलएफ अध्यक्षको एउटा प्रयास थियो, एउटा सोच थियो, तर त्यो हुनु सकेन। त्यो हामीले इच्छा गरेर हुँदैन र त्यस्तै प्रकारको छ। र जे पनि हुन्छ अब त्यो केन्द्र सरकारको होम मिनिस्ट्रीको दिशानिर्देशमा नै वार्तामा को को आउँछ त्यो हुन्छ सर।
भनेपछि अन्त्यमा जाँदा जाँदै यो वार्ताले फ्रुटफुल एउटा सकारात्मक रिजल्ट अथवा एउटा परिवेशको सृजना हुन्छ पहाडमा भन्ने कुरामा।
हाम्रो इच्छा छ, मैले जहिले पनि भनेको छु, this is not only the time of dialogue, it is the time of deliberation.
हजुर।
वार्ता गर्नुभन्दा अगाडि फल दिने समय आएको हो। ढिलो भयो, अति नै ढिलो भयो। मैले त्यो प्रधानमन्त्रीलाई 4 दिन अगाडि चिठी लेख्दा पनि यही कुरा उल्लेख गरेको छु, तपाईँको सपना पुरा गर्ने सबै समय आयो। इतिहासले जब तपाईँलाई याद गर्छ तब गोर्खाको सपना देख्ने प्रधानमन्त्री मात्र होइन, पुरा गर्ने व्यक्ति हो भनेर याद गरोस् भनेर लेखेको थिएँ। र म त्यही अपेक्षा गर्छु कि केन्द्र सरकारले यसपालि गोर्खाको इच्छा आकाङ्क्षा पुरा गरिदिन्छ र यो दिशामा अग्रसर भएर काम गर्छ।